हेलो बोलो।
हाय।
क्या है आपका नाम क्या है?
मेरा नाम सृष्टि है।
और आपका?
शिवम।
और आप लोग का? ओ यहाँ सुरु हुँदैछ अरे फोटोसुट। अरे मान्छे मोटाएर पार्टी खाएर आएको मान्छेहरूको अनुहार हेर्नु। कालो मात्रै होइन, कालो भएर। चमोलीमा 3 बजेदेखि 5:30 बजेसम्म ननिस्ता उभिएर स्यान्डलले खुट्टा खाएर दुखेर हैरान भयो, हैरान भयो। अनि बिहानतिर जाँदाखेरि त सजिलै भयो, उतादेखि आउँदाखेरि त गाडी यति भिड थियो। आजभोलि बद्रीनाथ अब पर्सिदेखि खुल्दैछ नि, त्यही भएर। अहिले चाहिँ हामी पार्टी घरदेखि बाहिर निक्लेको छौँ। किन निक्लेको छौँ भनेपछि हाम्रो मामाको घर माइजू घरमा जाने भनेर पछाडि गफ गर्दैछन्। अनि यतातिर चाहिँ यता जोशीमठतिर भन्दा अलिक गर्मी रहेछ है, मलाई चाहिँ गर्मी गर्मी जस्तो लागिरहेको छ। ए आल्ला तपाईँ कहाँ भाग्नु लाग्नु त फेरि? यहीँ यहाँ तपाईँ बस्ने? ए यहाँ को बस्छ त फेरि? कहाँ हुन्छ माइजू? यहीँ हुनुहुन्छ? यहाँ को हुन्छ त फेरि यो घरमा? नमस्ते बाजे। हाई एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घसी मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्डमा छु। अनि अहिले चाहिँ म रबिनाको मामाको छोराको मुण्डनमा आएको छु चमोलीमा। अनि अब चाहिँ घर जाने हो छिटो छिटो। म चाहिँ मेरो मामाहरूलाई भेट्न आएको थिएँ, मामा माइजूहरू यतै हुनुहुन्छ अनि त्यहाँहरूलाई भेट्न आएको थिएँ। अनि त्यहाँहरू पनि त्यही पार्टीमा जाने भनेर रेडी हुँदै हुनुहुन्छ भित्र। म चाहिँ एकदमै गर्मी भएर चाहिँ यहाँ हावा खान आएको छु छतमा। अनि यो देखिरहेको चाहिँ चमोली, अनि यतादेखि माथि यो चाहिँ गोपेश्वर, अनि हामी यहाँ भएको चाहिँ कोटेल सेना भनेर छ यो ठाउँको नाम चाहिँ। अनि मुण्डनको भिडियो चाहिँ तपाईँलाई इन्ट्रेस्टिङ लाग्छ भने मेरो युट्युब च्यानलमा गएर अगाडि टु पार्टमा चाहिँ हेर्न सक्नुहुनेछ। अनि
यतातिर चाहिँ अम्बा पनि पाइने रहेछ है। अनि उता जोशीमठतिर चाहिँ पाइन्न यो अम्बा चाहिँ। अनि हामी चाहिँ अर्को मामाको घरमा जाँदैछौँ। अर्को मामा चाहिँ अलिकति तल बस्नुहुन्छ।
कहाँ माइजू खालि? नमस्ते माइजू।
माइजू भन्ने अरू कता छन्?
ओ यहाँ सुरु हुँदैछ अरे फोटोसुट। अरे मान्छे मोटाएर। ओहो, यो पनि सेम आफ्नो दाइ जस्तो रहेछ है। पहिला हेर त भाइ, अरू छैन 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 यो।
ए नयाँ मान्छे, नयाँ मान्छे पो रहेछ नि यहाँ त।
आए। ए बिगारियो।
अलि उता खिचाउनु।
तल खुट्टाले फेरि बिगारिहाल्छ तलकोलाई फेरि।
यो टोपी।
अले
यो टोपी कहाँबाट आयो?
मैले बिगारेँ फेरि। कति कहीँ हाल्ने?
दुई। कहाँ थियो होला?
दुई मन ठिक छ नि यो? हेर्नु त, मन ठिकै दो। दो। ठिक छ त्यो?
अहिले चाहिँ हामी मामाको घरदेखि बाहिर निक्लिसकेका छौँ अनि हामीले चाहिँ गाडी वेट गरिरहेको छौँ कि यहाँनिर चाहिँ। अनि अब चाहिँ जाने हो। अनि यहाँ चाहिँ खै कसको किचन गार्डन रहेछ, कति राम्रो क्या है। हाम्रो माइजूको मेहनतलाई पनि मान्नै पर्छ कि कति यो जर्किनलाई काटेर कति मजाले गमला बनाएर फुल लगाउनु भएको छ। अनि यो अगाडि देखिरहेको छ नि यो काउन्टरमा यो चाहिँ साग हो अरे के, फुल होइन अरे, साग हो अरे। हेलो बोलो।
हाय।
क्या है आपका नाम क्या है?
मेरा नाम सृष्टि है।
और आपका?
शिवम।
और आप लोग का?
फाइनल्ली गाडीमा बसिसक्यौँ हामीहरू। यिनीहरू चाहिँ सबै आफ्ना आफ्ना तालमा छन् के।
नानी नहीं है, नाना
नानी नहीं है, नाना।
अब नाना हो गया।
नाना भए पनि अब नानी त नानी भइगयो नि त।
अहिले चाहिँ हामी चमोलीमा आइसक्यौँ। यो चाहिँ चमोलीको बजार हो। अनि गाडी वेट गरिरहेको छौँ के, गाडी चाहिँ मिलेको छैन। मिले पनि के भन्छ, 300 रुपियाँ भाडा अरे। 300 रुपियाँ उसको बाजेले दिन्छ। बिहान हामी आउने बेलामा 150 रुपियाँ तिरेर आएको। जहाँ पनि लुटतन्त्र।
पार्टी खाएर आएको मान्छेहरूको अनुहार हेर न यस्तो। कालो मात्रै होइन, कालो भएर पनि मिलेको। पार्टी खाएर आएको मान्छेको अनुहार। के खानु नदिएर जस्तो खाँदैन, कति खायो, कति खायो।
बल्ल बल्ल 5:30 बजीतिर चाहिँ गाडी आयो, तर यस्तो प्याक। अनि म चाहिँ लास्ट सिटमा बसेको छ। मेरो भगवान्, यस्तो प्याक।
अहिले चाहिँ 7 बजेर 20 मिनट गइसकेको छ नि। हालत हेर्नु न, हालत यस्तो भएको छ। चमोलीमा 3 बजेदेखि 5:30 बजेसम्म नन स्टप उभिएर स्यान्डलले खुट्टा खाएर दुखेर हैरान भयो, हैरान भयो। अनि बिहानतिर जाँदाखेरि त सजिलै भयो, उतादेखि आउँदाखेरि त गाडी यति भिड थियो। आजभोलि बद्रीनाथ अब पर्सिदेखि खुल्दैछ नि, त्यही भएर यति दुःख त पाइएन। अनि मैले चाहिँ भिडियो यहीँ एन्ड गर्ने सोचिरहेको छु, किनभने चाहिँ रात पनि पऱ्यो, मोबाइलमा चार्ज पनि डाउन भइसक्यो। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।